नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। एक्ला रवि लामिछानेलाई थुन्न सरकार हात धोएर लागि परेपछि अहिले रवि जेलमा छन्। देशका कैयौं सहकारी ठग छाडेर काङ्ग्रेस र एमाले केवल रवि थुन्न मात्रै चाहँदै आएको त अब बच्चा बच्चालाई पनि थाहा भइसक्यो। आफ्ना नेतामाथिको सहकारी प्रकरण छानबिन नगर्ने तर रविलाई सहकारी ठगको बिल्ला भिराउन यी दुई दलले के के मात्रै गरेनन्, यो त खुल्ला किताब जस्तै छ। यस्तोमा सहकारी प्रकरणले रवि जेल चलान भएको 14 दिन भयो। रवि बुटवलको सुप्रिम सहकारी प्रकरणमा भैरवा कारागारमा छन्। रविलाई अहिले जेलको जुन ब्लक नम्बर 4 मा राखिएको छ त्यसको उनी पहिलो कैदी हुन्। यो ब्लक कोभिड कालमा बनाइएको भए पनि यसमा अहिलेसम्म कोही राखिएको थिएन। सानो कोठा भएकाले पनि अहिले यसमा रविलाई एक्लै राखिएको छ, जहाँ उनलाई भेट्न फाट्टफुट्ट बाहेक कोही नजाने स्रोतको दावी छ। यस्तोमा अहिले रविको दैनिकी पुस्तक पढेर बित्ने गरेको छ। यति मात्र होइन, रविले अहिले जेलकै खाना खाँदै आएका छन्। अरू के छ त जेलभित्र रविको दैनिकी, अनि कस्तो अवस्थामा छुट्न सक्छन् त रवि? हेरौँ यो रिपोर्ट।
घट्न थाल्यो जेलभित्र रवि लामिछानेलाई भेट्न जानेको संख्या। जेलमा रविको खाना दाल भात, साथी पुस्तक, टेलिफोनको सुविधा। उच्चले दिएको आदेशको कैफियत प्रतिवेदन अध्ययनमा सर्वाेच्च। सहकारी प्रकरणमा जेल चलान भएका रवि लामिछाने एक्ला यस्ता नेता हुन् जसको काङ्ग्रेस र एमाले निकै खेदो खन्यो। काङ्ग्रेसका गगन थापादेखि शेरबहादुर देउवासम्म र एमालेका केपी शर्मा ओलीदेखि सिङ्गो पार्टी पंक्ति नै लागेर रविलाई सहकारी ठग साबित गराउन निकै प्रयास गरे। रविलाई सहकारी ठग भन्दै सुरुमा काङ्ग्रेसले संसदमा हंगामा गर्यो। समिति बनाएर अनुसन्धान नगर्दासम्म यही काङ्ग्रेसले संसद अवरोध गरेको थियो। यति मात्र होइन, समितिको प्रतिवेदन चित्त बुझेन भनेर काङ्ग्रेसले रवि पक्राउको माग गर्यो, जसमा गगन थापाको विशेष भूमिका रह्यो भने शेरबहादुर देउवा समर्थक देखिए। अनि पछि पछि एमाले पनि काङ्ग्रेसले जसरी नै रविको विरोध गर्न थाल्यो। सत्तामा पुगेर प्रधानमन्त्री नबन्दासम्म केपी शर्मा ओली र रविको दोस्ती नाभि जोडिए जत्तिकै थियो। तर जसै ओली प्रधानमन्त्री बने त्यसपछि उनले रविमाथि पावर देखाए। अमेरिका भ्रमणमा रहेकै बेला पहिलो पटक असोजमा रवि पक्राउ गर्न ओली तम्सिएका थिए। तर त्यति बेला तालाबाला नमिलेपछि कार्तिक 2 गते रवि पक्राउ गर्न ओलीले काङ्ग्रेसका रमेश लेखक अर्थात् गृहमन्त्रीलाई ग्रीन सिग्नल दिए। यसरी पक्राउ परेका रविलाई 5 जिल्लाका हिरासतमा राखेर अनुसन्धान भयो। तर अहिलेसम्म पनि रविले सहकारी ठगेको प्रमाणित भइसकेको छैन। हुन त उनी निर्दोष भन्ने पनि साबित भइसकेको छैन। तर यहीबीच उच्च अदालत तुलसीपुरको बुटवल इजलासले रूपन्देहीको सुप्रिम सहकारी प्रकरणमा रविलाई पूर्वपक्षका लागि जेल चलान गर्यो। उच्चको आदेशले रवि जेल चलान भएको 14 दिन पुगेको छ। उनी जिल्ला कारागार रूपन्देहीको ब्लक नम्बर 4 का एक्ला कैदी हुन्।
उहाँलाई भैरवा कारागारको ब्लक नम्बर 4 मा राखेका छौँ। हाम्रो 4वटा ब्लक छन्, 4वटा ब्लकमध्ये उहाँलाई 4 नम्बर ब्लकमा राखेका छौँ। हाम्रो अब यहाँ कैदीबन्दीको सङ्ख्या बढ्दै जाँदा त्यहाँ थप्ने पनि हुनसक्छ। सँग टोटल कैदी आजको दिनमा कैदीबन्दी चाहिँ 594 छन्। अहिले उहाँ बसेको चाहिँ सिङ्गल छ।
चैत 22 गते उच्चको आदेशसँगै पक्राउ परेका रविलाई चैत 25 गते जेल लगिएको थियो। रवि अहिले जिल्ला कारागारको कोभिडको बेला निर्माण भएको एउटा सानो तथा छुट्टै कोठामा बसेका छन्। कोभिडका बेलामा निर्माण भएको त्यो कोठा प्रयोगमा आएको थिएन। यस्तोमा अन्य कैदीसँग राख्दा रवि असुरक्षित हुने भएकाले खाली कोठालाई प्रयोग गरिएको कारागार प्रशासनको भनाइ छ। पूर्व गृहमन्त्री समेत रहेका रविलाई कारागारमा भेटघाट गर्न खासै कोही आउँदैनन्। सामान्यतया दैनिक 2-4 जना बाहेक रविलाई भेट्न प्राय कोही नजाने गरेको कारागार प्रशासन स्रोत बताउँछ। स्रोतका अनुसार कारागारभित्र रविले अध्ययनमा धेरै समय बिताउने गरेका छन्। ऐतिहासिक पुस्तकहरूमा उनको रुचि रहेको स्रोतको दावी छ। नेपाली र अंग्रेजी भाषाका पुस्तक उनको रोजाइमा परेका छन्। रविले कारागारभित्रै पकाएको खाना खाने गरेका छन्। त्यसमा सामान्यतया दाल भात तरकारी रहने स्रोतले जनाएको छ। कारागार प्रशासनले रविलाई रेडियो सुन्न र फोन गर्ने व्यवस्था मिलाइदिएको छ। कहिलेकाहीँ रविले फोनको प्रयोग गर्ने गरेको कारागार स्रोत बताउँछ।
यसरी रवि जेल चलान भएपछि उनका सहयोगीहरू उच्च अदालतको आदेश विरुद्ध सर्वोच्च अदालत पुगेका छन्। सर्वोच्चले कैफियत आदेश पनि मगाएको छ। त्यो आदेश हेरेपछि मात्रै सर्वोच्चले रविको बारेमा निर्णय लिनेछ। न्यायाधीश रमेश ढकाल र स्वीकृति पराजुलीको संयुक्त इजलासले बुटवल स्थित सुप्रिम सहकारी ठगी सम्बन्धी कसुर र संगठित अपराध सम्बन्धी मुद्दामा जिल्ला अदालतको आदेश उल्ट्याउँदै रविलाई थुनामा पठाउने आदेश गरेको थियो। यता रविको नाम जोडिएकै सहकारी प्रकरणमा यसअघि नै जेल चलान भएका पूर्व डीआईजी छविलाल जोशी भने अझै अस्पतालमै छन्। रवि र छवि विरुद्ध एउटै सहकारीको रकम हिनामिना सम्बन्धी मुद्दा परेको हो। बुटवलको सुप्रिम सहकारीको रकम लगेर गोर्खा मिडियामा हिनामिना गरेको अभियोग दुवैमाथि लागेको छ। पूर्व डीआईजी छवि पनि जिल्ला कारागार रूपन्देही भैरवामा थिए। उनलाई माघ 28 गते जिल्ला अदालतका न्यायाधीश वशिष्ठ कुमार घिम्रेको इजलासले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। त्यसपछि कारागार बसेका छवि चैत 26 गते स्वास्थ्यमा समस्या देखिएपछि भैरवाकै युनिभर्सल मेडिकल कलेजमा स्वास्थ्य चेक जाँच गरी अहिले अस्पतालमै बस्दै आएका छन्। छविलाई प्रेसर र एन्जाइटी भएपछि युनिभर्सल मेडिकल कलेजको क्याबिनमा राखिएको छ। कारागार प्रशासनले भने छवि केही दिनमै अस्पतालबाट पुनः कारागार आउने बताएको छ। यसरी एउटै सहकारी प्रकरणमा रवि र छवि जेल चलान भएका बेला यसका मुख्य आरोपी गीतेन्द्र बाबु राई उर्फ जीबी राई भने फरार छन्। उनलाई पक्राउ गर्न सरकारले सकेको छैन। पूर्व प्रहरी अधिकारीहरू जीबी राई फरार हुनुमा सरकारको कमजोरी रहेको र यसमा बढी भूमिका चाहिँ गृहमन्त्री हुँदा रविले दिएको बयान कारक रहेको बताउँछन्।
पहिला दोष त म रविजीलाई दिन्छु। त्यो बेला पनि हामीले भनेको एउटा के हुन्छ भने तपाईँको कुनै पनि विदेशमा भएका अपराधीहरू चाहे त्यो कुनै पनि प्रक्रियाबाट लिएर आउँ, यो पुलिस टु पुलिस कोअपरेसनमा आउँछ कि। र योभन्दा पहिला पनि हामीले के देखेछौँ भने जब यो पुलिस टु पुलिस कोअपरेसनको विषय जब तपाईँको राजनीतिक तहसम्म जान्छ नि, त्यो पछि जहिले पनि बिग्रेको देखेछौँ हामीहरूले। त्यहाँ पनि के भयो भने चाहिँ जब गृहमन्त्रीको तहमा या मन्त्रालयको तहमा गयो नि, त्यो पछि बिग्रेको हो। र अब किन आइरहेछन् त्यो चाहिँ म भन्न सक्ने अवस्थामा छैन, होइन। किनकि के हुनसक्छ भनेपछि ठुला सहकारीका डन नै हुन्, एउटा मात्रै होइन कि थुप्रै सहकारीसँग जोडेका छन्। तिनीसँग जोडिएका काम कारवाहीमा तपाईँको अरू पनि शक्ति केन्द्रका व्यक्तिहरू जोडेका छन् कि होइन, एउटा शङ्का गर्ने ठाउँ त्यो हो नि त। यसको बारेमा त के हो भनेपछि प्रहरीले नै यसको बारेमा प्रश्न गर्न सक्ला। र अर्को मलाई के लाग्छ भने यदि प्रहरीले डिटेल इन्भेस्टिगेसन गर्ने हो, त्यहाँ राजनीतिक कुराहरू हावी नहुने हो भनेपछि अहिले पनि प्रहरीले आफ्नै तहबाट यदि अगाडि बढ्न दियो भने प्रहरीले ल्याउन सक्छ जस्तो अहिले पनि लाग्छ मलाई।
यसरी सहकारी प्रकरणमा रवि जेल चलान भएको 14 दिन पुगेको छ। चैत 25 गते रूपन्देही जिल्ला कारागार चलान भएका रविले थुना बाहिर राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने माग गर्दै चैत 29 गते सर्वोच्च अदालतमा निवेदन दर्ता गराएका छन्, जसमा सुनवाई गर्दै चैत 31 गते सर्वोच्चले रविलाई जेल पठाउने उच्चको आदेशको कैफियत प्रतिवेदन मगाउने निर्णय गरेको छ। सुप्रिम सहकारी प्रकरणमा रूपन्देही जिल्ला अदालतले गत माघ 13 गते रविलाई 1 करोड रुपैयाँ धरोटीमा रिहा गर्न आदेश दिएको थियो। यो आदेश विरुद्ध रवि र सरकारी वकिल दुवै उच्च अदालत पुगेका थिए। सरकारी पक्षले रविलाई पूर्वपक्षका लागि थुनामै राख्न माग गरेको थियो। यस्तोमा अब उच्चको आदेशको कैफियत प्रतिवेदन आएपछि सर्वोच्चले के आधार र कारणमा उच्चले रविलाई जेल चलान गरेको हो त्यो हेरेर उच्चको निर्णय सदर गर्ने वा बदर गर्ने निर्णय गर्छ। आफ्नो आङको भैँसी नदेख्ने अर्काको आङको जुम्रा पनि देख्ने सरकारले सत्तामा भएका दलहरूको नेतालाई छाडेर सहकारी प्रकरणमा एक्ला रविको खेदो खनिरहेको छ। नेपाली राजनीतिमा पुराना दलका लागि सबैभन्दा ठूलो चुनौतीका रूपमा र सबैभन्दा छिटो उदाएका नेता रविको राजनीति सक्न उनीहरू लागि परेका छन्। पार्टी स्थापनाको 5 महिनामै प्रतिनिधि सभामा 20 सिट जितेर संसदको चौथो ठूलो दल बनेको रासोपा 2080 वैशाखमा भएको उपचुनावमा तनहुँ 1 पनि जितेर 21 सिटको शक्ति बनेको छ। तर यही 21 सिटको शक्ति भएको रासोपाका सभापति अनि आफै दुई पटक गृहमन्त्री बनेका रविलाई संसद प्रवेश गरेदेखि नै काङ्ग्रेस र एमाले एकपछि अर्को गर्दै विवादमा मुछेर सहकारी ठगको बिल्ला भिराउन खोजिरहेका छन्। उनीहरू रवि जेल जाउन् अनि उनको पार्टी रासोपाको पनि भविष्य सिद्धियोस् भन्ने चाहन्छन् भन्ने कुरा बुझ्न गाह्रो छैन। यसलाई पुष्टि गर्ने गरी काङ्ग्रेस र एमालेका नेताले बेला मौकामा दिने अभिव्यक्तिहरू नै पर्याप्त बनेको छ।
रवि लामिछाने त फटा हो, ऊ त एकदमै सहकारी ठगी प्रकरणमा प्रमाणित भइसक्यो। सदनमा त्यत्रो माननीयहरूले बोलिसक्यो, त्यत्रो पीडितले उहाँमाथि मुद्दा जारी गरेर प्रोसेसमा प्रमाणित भएर चाहिँ लग्या हो नि त।
सहकारीको पैसा त्यो जनताको फिर्ता हुने भन्ने कुरा अहम विषय हो। जेल जाने विषय त हुँदै हो, तर त्योभन्दा बढी महत्त्वपूर्ण विषय भनेको हाम्रो हिजोको हाम्रो सडक सङ्घर्ष, हिजोको सदनको सङ्घर्ष, नेपाली काङ्ग्रेसको ठगलाई कारवाही गर्नुपर्छ भन्ने आशय भनेको ठगहरूबाट पीडित भएका जनतालाई न्याय दिनुपर्छ भन्ने कुरा हो। मानिस जेल जाँदैमा मात्रै तिनले न्याय पाउँदैनन्, त्यसलाई सरकारी तौरबाट पनि सरकारले केही कम्प्रोमाइज गरेर उनीहरूलाई राहत हुने किसिमले क्षतिपूर्ति, उनीहरूको चाहिँ जो ठगिएको रकम छ त्यसको रिइम्बर्स, त्यसको क्षतिपूर्ति दिनुपर्छ, त्यो दिलाइदिनुपर्छ। र कारवाहीको दायरामा जो जो ठगहरू छन् जो कृत्य जालसाजीमा फँसेका छन् उनीहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ।
यसरी सत्तारूढ दलले अझै पनि रवि विरुद्ध आगो ओकलिरहेका बेला रविको लडाईँ अदालत बाहिर र राजनीतिक रूपमा पनि हुने देखिएको छ। यस अर्थमा रविले लड्नुपर्ने कानुनी लडाईँ लामो हुने पक्का पक्की छ। तथापि अहिले भने रविलाई प्रतिपक्षी दलहरूले पनि साथ दिएका छन्। रविमाथि राज्यले अन्याय गरेको भन्दै प्रतिपक्षी दल माओवादीदेखि जनमतसम्मले अभिव्यक्ति दिँदै आएको छ। तर काङ्ग्रेस र एमाले भने रवि जेल पुगेपछि हर्षित बनेका छन्। यता रासोपा भने रवि पक्राउ परेदेखि नै राज्यको प्रतिशोध भएको भन्दै सरकारको चर्को आलोचना गर्दै आएको छ।
प्रतिशोधको कुरा चाहिँ के हो भने हामीले जस्तो कुनै एउटा मानौँ एउटा तन्ना च्यात्नु पऱ्यो भने के गर्छौँ, यसो एकछिन घुमाउँछौँ र सबभन्दा पातलो जहाँ छ त्यहाँबाट च्यात्न खोज्छौँ नि। रवि लामिछानेको व्यक्तिगत मुद्दाको कुरामा पनि त्यही हो, खोज्दै जाँदा कहाँनिर पातलो भेटिन्छ र च्यातौँ भन्ने भयो। गोर्खा मिडियामा अलिकति पातलो भेट्यो, त्यहीँबाट च्यात्न सुरु भएको मात्रै हो। त्यही भएर यो भनेको एकदम सुनियोजित प्रतिशोध नै हो।
सहकारी ठगीको आरोपसँगै सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा दायर भएदेखि रविको सांसद पद निलम्बित छ। अभियोगबाट सफाई नपाउँदासम्म रवि निलम्बित नै रहनेछन्। यस्तोमा उनीमाथिको अभियोग पुष्टि भएमा चितवन 2मा फेरि उपचुनाव हुनेछ। यस्तो परिस्थिति भएमा 5 वर्षभित्र चितवनवासीले 3 पटक मतदान गर्नुपर्ने हुन सक्छ। 2079 असारमा पार्टी खोली त्यही वर्षको मङ्सिरको आम निर्वाचनबाट रवि चितवन 2बाट भारी मतसहित निर्वाचित भएका थिए। चुनाव जितेको 2 महिना 3 दिन अनि गृहमन्त्री भएको करिब महिना दिनमै दोहोरो नागरिकता मुद्दामा 2079 माघ 13 गते सर्वोच्चको फैसलाबाट रविको सांसदसहित सम्पूर्ण सार्वजनिक पद खारेज भयो। तर कानुनी प्रक्रिया पूरा गरेर रविले फेरि नेपाली नागरिकता लिए अनि फेरि चितवन 2को उपचुनावमा रविले भाग लिए। नागरिकताको मुद्दा टुङ्गिएको र पासपोर्ट सम्बन्धी मुद्दा थन्क्याइएको अवस्थामा रविले महिना दिनै फेरि चितवनवासीको मत पाएका थिए। पहिलो पटक चुनेर पठाएको 5 महिनापछि 2080 वैशाखमा भएको उपचुनावमा चितवन 2का मतदाताले रविलाई फेरि उत्साहजनक मत दिएर संसद पठाए। तर दोस्रो पटक निर्वाचित भएको वर्ष दिन नपुग्दै रविमाथि सहकारी ठगीको आरोप लाग्यो, जसले सरकारले रविमाथि प्रतिशोध साधेको त होइन भन्ने आशंकामा बल पुगेको छ। तथापि कतिपयले भने रवि प्रकरणमा फरक टिप्पणी गर्ने गरेका छन्।
प्रतिशोध भनेर म भन्दैन, किनकि उहाँबाट जुन काम कार्य भएको छ जुन किसिमले अनुसन्धान अगाडि बढेको छ नि त, फेरि एउटा दुईवटा मात्रै होइन कि चार चारवटा जिल्लामा त मुद्दा दर्ता पनि भइसक्यो, एउटा जिल्ला बाँकी छ होइन। त्यसले राजनीतिक प्रतिशोधमा मान्दैन हो। एउटा कुरा के हो भनेपछि तपाईँले यदि भन्नुहुन्छ भनेपछि जुन संसदीय समितिले पनि करिब करिब 90 अरब जति 88 अरब है कतिको जुन छानबिनको क्रममा बाहिर लिएर आएको थियो नि त, उहाँ प्राथमिकतामा पर्नुभयो, त्यो मुद्दा एक किसिमले प्रक्रियामा अगाडि बढ्यो र जुन अरू मुद्दाहरू किन अगाडि बढेनन् त्यसमा पनि राजनीतिक पार्टीसँग भएका या शक्ति केन्द्रसँग जोडेका नजिक व्यक्तिहरू पनि छन् नि त, त्योलाई तपाईँ जोडेर हेर्नुहुन्छ भने काहीँ न काहीँ राजनीतिक स्वार्थ छ भन्ने भन्न सक्नुहुन्छ होइन। तर रविजीको मुद्दा यदि तपाईँ आइसोलेसनमा हेर्नुहुन्छ भनेपछि त्यहाँ के भन्छ यो जुन कानुनी कारवाहीको जुन हामीहरू कुरा गर्छौँ नि, त्यहाँ चाहिँ कुनै कमी कमजोरी छ जस्तो मलाई चाहिँ लाग्दैन।
प्रहरीको भूमिकामाथि किन असन्तोष त? बाहिर पब्लिक रूपमा अथवा अहिले जुन चर्चामा छ प्रहरी र विशेष सरकारप्रति चाहिँ किन पब्लिकहरू खनिरहेका छन्?
होइन, यो हुन्छ नि, मैले भने तपाईँको, किनकि बाँकीलाई गरिएन नि त, किनकि के छ भनेपछि 88 अरब त संसदीय समितिले मात्रै गरेको भयो र त्योदेखि बाहेक के छ भनेपछि करिब करिब 3 खरबको कुरा छ। मलाई थाहा छैन यो सही हो कि होइन, अब हामीले त मिडियामा पढेको र विभिन्न बहसमा सुनेको 3 खरबको जुन रकम छ त्यो पनि कता कता छानबिन गर्नुपर्ने, त्यहाँ पनि काहीँ न काहीँ मिसम्यानेजमेन्टका कुराहरू होलान् या त्यसलाई के भन्छ गैर कानुनी तरिकाले प्रयोग गरेका कुराहरू होलान् होइन। अरू ठाउँमा किन हात हालिएन भन्ने एउटा कुरा भयो। र अर्को के हो भनेपछि बढी कुरा उठ्ने जीबी राईसँग जोडेको कुरा हो कि जीबी राई अहिलेसम्म किन आउन सकेन भन्ने कुरा हो। त्यसले गर्दा एउटै कारण छैन, जुन मैले भने सहकारीका विभिन्न जुन यसका फराकिलो पक्षहरू छन् त्यसमा सबैतिर हात नहाल्दाखेरि एउटा मात्रै हात हाल्दाखेरि सबैले शङ्का उपशङ्का हुने कारण चाहिँ त्यो जस्तो लाग्छ मलाई।
यसरी जेल चलान भएको रविको मुद्दामा सर्वोच्चले कैफियत प्रतिवेदन मगाएर गहिरिएर अध्ययन गर्ने संकेत दिएको छ। यदि उच्चको आदेश विधिसम्मत देखिएन भने रविलाई थुनामुक्त गरिनेछ, अन्यथा मुद्दा जटिल बन्नेछ। सर्वोच्चले उच्चको आदेश बदर गर्यो भने धरौटी अङ्क तोक्नेछ अनि त्यसका आधारमा रवि थुनामुक्त हुने बाटो खुल्नेछ। सर्वोच्चले पनि उच्चकै आदेश सदर गर्यो भने चाहिँ रविसँग जिल्ला अदालतको अन्तिम फैसला कुर्नुको विकल्प हुने छैन। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, अहिले जेलभित्र रहेका रविको मुद्दामा सर्वाेच्च अदालतले कैफियत प्रतिवेदन मगाएको छ, जसको सर्वोच्चले गहिरिएर अध्ययन गर्नेछ। यदि सर्वोच्चले उच्चको आदेश विधिसम्मत देखेन भने रविलाई थुनामुक्त गरिनेछ, अन्यथा मुद्दा झन जटिल बन्नेछ।
सर्वोच्चले उच्चको आदेश बदर गर्यो भने चाहिँ धरौटी अङ्क तोक्नेछ अनि त्यसका आधारमा रवि थुनामुक्त हुने बाटो खुल्नेछ। सर्वोच्चले पनि उच्चकै आदेश सदर गर्यो भने चाहिँ रविले जिल्ला अदालतको अन्तिम फैसला कुर्नुको विकल्प हुने छैन। यस्तोमा अब उच्चको आदेशको कैफियत प्रतिवेदन हेरेर सर्वोच्चले के आधार र कारणमा उच्चले रविलाई जेल चलान गरेको हो त्यो हेरेर उच्चको निर्णय सदर गर्ने वा बदर गर्ने निर्णय गर्छ। अर्थात् अब सर्वोच्चले दिने आदेश नै रविको मुद्दामा निर्णायक हुनेछ। कार्यक्रममा एकैछिन ब्रेकपछि भटाभट खाली हुँदै गरेका काठमाडौँका सटर सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। अहिलेको युवा पुस्ता नेपालमा बस्न चाहँदैनन्। सरकारी सेवामा कार्यरतहरू पनि जागिर छाडेर भटाभट विदेश पलायन भइरहेका छन्। धेरैका लागि रोजगारी र पैसा दिने गन्तव्य नै विदेश बनेको छ। त्यसैले होला अब विदेश नगएको टोल वा बस्ती भेट्न मुस्किल पर्छ। यो समस्या केवल गाउँमा मात्र होइन, देशको राजधानीमै देखा परेको छ। आजकल काठमाडौँका हरेक चोक र गल्ली गल्लीमा सटर खाली छन्। पसल बन्द गरेर व्यापारीहरू पलायन हुन थालेपछि काठमाडौँ सुनसान हुँदै गएको छ। व्यापार हुन छाडेपछि व्यापारीहरू सटर बन्द गरेर विदेशी क्रम बढेको छ। जे जतिले आँट गरेर होस् वा बाध्यताले पसल गरिरहेका छन्, उनीहरू पनि व्यापार नभएपछि दिनभरि मोबाइल चलाएर बस्न बाध्य भएका छन्। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट।
सुनसान बन्दै काठमाडौँ, भटाभट बन्द हुँदै पसलहरू। काठमाडौँमा जताततै भेटिन थाले सटर र कोठा खाली। व्यापार नभएपछि विदेश पलायन हुने व्यापारीहरू बढ्दै। कोरोना महामारी अघिसम्म काठमाडौँमा खाली कोठा भेट्नु चान्चुने कुरा थिएन, तर समय यसरी बदलियो कि अहिले जताततै काठमाडौँमा कोठादेखि सटरसम्म खाली भेट्न सकिन्छ। केही वर्ष अघिसम्म भाडामा बस्ने कोठा होस् वा व्यापार व्यवसाय गर्ने सटर पाउने मुस्किल हुने काठमाडौँमा अहिले जताततै टुलेटका सूचनाहरू देखिन्छ। पछिल्लो समय बजार क्षेत्रमा व्यापारिक प्रयोजनका सटरदेखि गोदामसम्म भटाभट खाली भइरहेका छन्। व्यापार नहुँदा कतिपय व्यापारी पसल बेचेर विदेशिन थालेपछि सटरहरू भटाभट खाली भएका छन्। केही समय यता व्यापार हुन छाडेपछि विदेशी व्यापारीको संख्या बढ्दो छ। बजारमा पैसा नहुनु, ब्याङ्कले ऋण नदिनु, काठमाडौँ महानगरपालिकाले अस्थायी टहरो निर्माणमा कडाई गर्नु लगायत धेरै कारणले काठमाडौँको व्यापार छाडेर जानेको संख्या बढेको छ। पहिले भन्दा आधाले व्यापार घटेपछि थलिएका व्यापारीहरू अहिले सटर भाडा समेत तिर्न नसक्ने भएपछि व्यापार छाड्ने अवस्थामा आएको गुनासो गर्छन्।
यहाँ भाडा बढी छ, फाइदा छैन, आम्दानी कम छ, यही हो, व्यापार छैन अहिले। धेरै कम भयो, 4 आना 12 आनामा 16 आनामा 4 आना बचेछ अहिले व्यापार। अब यहाँ अब काम छैन, धेरै मान्छे गएछ, छोड कति एकजना छोड्छ, अर्को मान्छे लाएर फेरि थापिदिन्छ, फेरि घट्यो भने छोडेर भाग्छ, त्यही कुरा हो।
सरकारको यो कमजोरी हो, लापरवाही हो। यो घर भाडै तिर्न नसकेर नि कति व्यापार हुनु त परेको कुरा, यो व्यापार नभएपछि घर भाडा केले तिर्ने? अब घर भाडा तिर्न नसकेर नि कति बन्द गरिहाल्छ। मेरो नि फेन्सी पसल छ, त्यो घर भाडा तिर्न म बाहिरको आम्दानीले त्यता घर भाडा तिर्न पूर्ति गराउँछु। महिनाको 30,000 छ, यो यत्रो छैन। अनि त्यो व्यापार चाहिँ यस्तो मन्दी छ, घर भाडा तिर्न नसकेर धेरैजसो व्यापारीहरू चाहिँ पलायन भएका। घर भाडा सम्बन्धी त अब यो नगरपालिकाले हो कि कसले हो गर्ने, यो मन लाग्दैछ घर भाडा। आज एउटा सटर खाली भयो भने केही गरे अर्को बस्न त्यहाँ आयो भने त्यहाँ 2-3 हजार बढाएरै लिन्छ। अनि यस्तो उसमा कसरी तिर्न सक्छ? त्यही घर भाडा मुख्य कारण त यो घर भाडा नै हो। यो घर भाडा नियमन गरेर सरकारले चाहिँ तोकिदिएपछि यति वर्ग फिटको यति भाडा भनेर तोकिदियो भने अलि सहज हुन्थ्यो कि जस्तो लाग्छ मलाई त।
यसरी व्यापार हुन छाडेपछि अहिले काठमाडौँका धेरै व्यापारी पसल आएर दिनभरि ग्राहक कुर्ने अनि मोबाइल चलाएर बस्न बाध्य छन्। पसलमा ग्राहक आउनै छाडेपछि उनीहरूसँग मोबाइल चलाउनुको विकल्प छैन। जबकि कुनै समय थियो काठमाडौँका यिनै व्यापारीहरू ग्राहकको चापले खाजा खाने समेत फुर्सद पाउँदैनथिए, तर अहिले उनीहरू यति फुर्सदिला भएका छन् कि दिनभरि मोबाइल चलाएर समय बिताउँछन्। यसरी व्यापार हुन छाडेपछि अधिकांश व्यापारी त व्यापार छाडेर विदेश पलायन हुने सोचमा छन्।
मान्छेसँग पैसा छैन, पैसाको खाँचो यो तपाईँको फाइनेन्सहरूले गर्दा भयो। सबैको पैसा खाएर फाइनेन्स भागिसकेछ, पैसा दिइरहेको छैन, सरकारले पनि हेरचाह गरेको छैन। त्यही भएर आम नागरिकको आर्थिक स्थिति डमाडोल छ। अहिले किनमेल गर्न पैसा खर्च चलाउन धौधौ भइरहेछ। तर यस फाइनेन्सलाई पैसा खाएर डुबाइसक्यो सबैलाई। फाइनेन्सहरूले खाएको पैसा अब फिर्ता दिलाउनु पर्यो, मेन समस्या यही हो। कोठा त अहिले जताततै खाली छ, जसलाई चाहियो उसले चाहियो, बाल लिने मान्छे छैन, बाल लिने मान्छे छैन, पैसा छैन, मेन समस्या यही हो। विदेश त अब यङ जेनेरेसनको लागि हो, तर घरमा जुन बुढा बुजुर्गहरू छ त्यो विदेश कहाँ जान्छ? अब घरमै बस्नु पर्यो, केही न केही गर्नु पर्यो, त्यो गर्नलाई पनि पैसा चाहियो। पैसा जुन छ सेक्युरिटी पनि सबै फाइनेन्सलाई खाइदियो, तलदेखि माथिसम्मको व्यापारीको पनि आम नागरिकको पनि।
अहिले विशेष गरी काठमाडौँका प्रमुख फेन्सी पसलहरू व्यापारिक सङ्कटको सामना गरिरहेका छन्। एकपछि अर्को पसल बन्द हुँदै जानु, व्यवसायीहरूको पलायन र घट्दो ग्राहक सङ्ख्याले व्यापारलाई निरन्तरता दिन खोज्नेको मनमा पनि त्रास पैदा गरेको छ। त्यसमाथि चर्को सटर भाडा, प्रशासनिक जटिलता र आर्थिक सङ्कटका कारण फेन्सी बजार अस्तव्यस्त बनेको छ। यही कारणले विगतमा अत्याधिक भिड लाग्ने तथा व्यापारिक गतिविधि उच्च हुने ठाउँहरू आजकल सुनसान छन्। घट्दो ग्राहक सङ्ख्या, महँगो कच्चा पदार्थ र व्यापारको प्रतिस्पर्धाले धेरै व्यापारीहरू अहिले नमज्जाले थलिएको बताउँछन्।
खासै व्यापार त छैन हेर्नु, अब यही हो ठाउँ समय परिस्थिति अनुसार। अब यो लकडाउनदेखि व्यापार त धेरै नै कम छ होइन। अब हामी चाहिँ अब घाटामै छौँ खास होइन। अब बस्न त परिहाल्यो, काम त गर्नु परिहाल्यो। अब विदेशै प्लान हुनलाई पनि त अब यत्रो व्यवसाय गर्ने भनेर यत्रो चाहिँ लगानी गरिया छ, बसिया छ होइन। अब खटिएको छ, अब त्यो अनुसारले अब यो सबै छोडेर विदेश जाने पनि त कुरा हुँदैन। तर अब गाह्रो त गाह्रो छ नि यहाँ बस्नलाई त। अब भाडा तिर्न गाह्रो हुन्छ, स्टाफ राख्नु पर्यो होइन, स्टाफहरूलाई पनि पैसा दिनै पर्यो होइन। अब भनौँ न कर तिर्नु पर्यो, हरेक ठाउँमा चाहिँ तिर्नुपर्छ। गाह्रो त गाह्रो छ नि, व्यापार त अब यस्तै हो, खासै छैन। अब हामी त यहाँ अब यस्तो उसमा बसेका छौँ, हुनुपर्ने खालको व्यापार चाहिँ छैन। अब सरकारले गरिदिए त अब खास त अब रुम भाडै हो होइन। अब गर्न सके त अब यहाँ घरको मान्छे, घर हुने मान्छेले नि अब यही भाडै उठाएर चलेर उनीहरूको आफ्नो गुजारा भइरहेछ होइन। अब उहाँहरूले पनि गर्ने, अब सरकारले त अब व्यवस्था त अब सबैलाई गरिदिनु पर्यो नि, घर भाडादेखि लिएर अब घर धनीदेखि लिएर होइन, सबैलाई व्यवस्था गर्न सके त हुन्थ्यो त। अब त्यो त अब कहाँ के हाम्रो सरकारले खै के गर्नुहुन्छ र, कहाँ गर्नु भएको र, जता पनि करै तिर्नुपर्ने हो। अलिकति एक दिन दुई चार दिन अब ढिला भयो त्यस्तो भने नि हामीलाई यहाँ कारवाही गर्न आइहाल्नुहुन्छ क्यारे होइन। के हो तपाईँहरू किन यस्तो भनेर चाहिँ अब कागजपत्र हेर्न आइहाल्नुहुन्छ, देखाउनु पऱ्यो कि हामीले त व्यापार भएन भने त्यो त तिर्ने ठाउँमा त तिर्नु परिहाल्यो नि, घरबेटीलाई पनि तिर्नु पऱ्यो, सरकारलाई पनि तिर्नु पऱ्यो। अब कहाँ कहाँ तिर्नु पर्ने छ सबै ठाउँमा त तिर्नु परिहाल्छ नि त्यो।
यसरी काठमाडौँमै व्यापार भएपछि कतिपय व्यापारी घरभाडा समेत तिर्न नसकी सम्पर्कविहीन हुन थालेका छन्, जसका कारण काठमाडौँका घरधनीहरू घर खाली गराउनका लागि महानगरपालिकामा निवेदन दिन पुग्ने गरेका छन्। चालु आर्थिक वर्षमा दैनिक जसो 10वटा हाराहारी घर पसल खाली गराइ पाऊँ भनी घरधनीले निवेदन दिने गरेका छन्। यस्तोमा एकातिर व्यापार नभएको पिर, त्यसमाथि चर्को भाडा अनि अर्कोतिर घरधनीको किचकिचले व्यापारीहरू निरुत्साहित भएका छन्। यसरी निरुत्साहित भएका व्यापारीहरू कतिपय गाउँ फर्किएका छन् भने कति विदेश पलायन भए। तर विडम्बना देशबाट ठूलो सङ्ख्यामा नेपालीहरू विदेशी रहँदा पनि सरकार मौन बसेको छ। व्यापार गर्दा समेत घर खर्च र भाडा तिर्न नसक्ने अवस्था भएपछि व्यापारीहरू विदेशिएका हुन्। दिनभरिको व्यापारले पनि आम्दानीको साटो उल्टै घाटा हुन थालेपछि हार खाएर बाध्य हुँदै पसल बन्द गर्नु परेको उनीहरूको गुनासो छ।
रोजगार त्यति नभएर चाहिँ प्रायः गरी सबैजना विदेशतिर गइरहेको छ। हाम्रो यहाँ नेपाल सरकारले त्यति यो दिनु नसकेर रोजगार दिनु सबै धेरै चाहिँ विदेशतिर गइरहेछ। अनि यतातिर पहिले जस्तो पनि चलफल छैन क्या, त्यस्तो यो व्यापारिक उसमा नि पहिले जस्तो पनि चलफल चाहिँ छैन। व्यापार चाहिँ अलिक पहिलेको भन्दा धेरै कम छ। कर चाहिँ अलिक बढी नै छ नेपालमा। यो धेरै जस्तो चाहिँ कर चाहिँ बढाएको बढाइ छ, जेमा पनि कर चाहिँ बढाएको बढाइ छ।
त्यसमा चाहिँ अलिकति सरकारले पनि हेरिदिनु पर्यो।
यसरी व्यापार व्यवसायले घर चलाउने समस्या भएपछि व्यापारीहरू पलायन हुने अवस्थामा पुग्दा समेत सरकारले यस्तो अवस्था सुधार्न कुनै पहल गरेको छैन, जसको असर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देख्न सकिन्छ। अहिले दिनौं विदेशी नेपालीको संख्या बढेको छ। चालु आर्थिक वर्ष 2081-82 को 8 महिनामा साउनदेखि फागुनसम्ममा कामको खोजीमा झन्डै 5.5 लाख युवाले देश छाडेका छन्। यो संख्या गत आर्थिक वर्ष 2080-81 को यसै अवधिको तुलनामा 63,000 भन्दा धेरै हो। अघिल्लो वर्ष 8 महिनामा 4,71,000 युवाले श्रम स्वीकृति लिएका थिए, जबकि यो नयाँ तथा पुनः श्रम स्वीकृति लिने युवाको संख्या हो। नेपालबाट अहिले मासिक औसतमा 66,808 जना युवा काम खोज्न विदेशिने गरेका छन्, जसबाट प्रतिदिन औसतमा 2,227 युवाले देश छाड्ने गरेको तथ्याङ्क देखिन्छ। यसरी विदेशी नेपालीको यस वर्षको प्रमुख गन्तव्य खाडी मुलुक युएई रहेको छ। फागुनमा मात्रै युएईका लागि 25,117 जनाले श्रम स्वीकृति लिएका छन्। 8 महिनामा युएईका लागि कुल 1,73,250 जनाले श्रम स्वीकृति लिएका छन्। यस वर्ष विदेशीका कुल युवामध्ये युएई गएको संख्या 32.41% छ। युएई पछि Saudi Arab, Qatar, Kuwait, Malaysia प्रमुख गन्तव्य रहेको देखिन्छ। यद्यपि यस वर्ष मलेसियाको रोजगारीमा भने भारी गिरावट आएको छ। गत वर्ष प्रमुख गन्तव्य रहेको मलेसिया यस वर्ष 5औं स्थानमा झरेको छ। फागुनमा जम्मा 3,715 युवाले मात्र मलेसियाका लागि श्रम स्वीकृति लिएको देखिन्छ। जापानमा 1,966 र कोरियामा 1,883 जनाले श्रम स्वीकृति लिएका छन्। त्यस अलावा क्रोएसिया, रोमानिया, ओमन, बहराइन समेत धेरै नेपाली श्रम गर्न जाने देशमा पर्छन्। रोचक त के छ भने यसरी विदेश पलायन हुने नेपाली जनशक्तिमा यस वर्ष पनि अदक्ष कामदारको विदेश यात्रा भने घट्न सकेको छैन। फागुनमा मात्रै 20,824 अदक्ष कामदार विदेशिएका छन्। माघमा यो संख्या 22,374 थियो। यस वर्ष साउनमा 59,575 जना विदेशिएको तथ्याङ्क छ। भदौमा 57,493 जना, असोजमा 53,525 जना, कार्तिकमा 70,990 जना, मङ्सिरमा 84,226 जना र पुसमा 67,258 जना विदेशिएका थिए। त्यस्तै माघमा 72,441 जनाले श्रम स्वीकृति लिएका छन्। विशेष गरी चाडबाड लगत्तै नेपालीहरू विदेश जाने ट्रेन्ड छ। यसमा पछिल्लो समय व्यापारीहरू पनि थपिएका छन्। विशेष गरी काठमाडौँमा फेन्सी पसल चलाउने व्यापारी सङ्कटको सामना गर्न नसकेर विदेशिन थालेका छन्, जसलाई सरकारले तत्कालै रोक्नुपर्ने सर्वसाधारण बताउँछन्। हुन त अहिले काठमाडौँमा मात्र नभई देशभरका व्यापारीले आर्थिक सङ्कट भोग्नु परेको छ। तथापि अन्यत्रको तुलनामा काठमाडौँ र देशका प्रमुख सहरका व्यापारीले यो चुनौती अलिक बढी सामना गर्नु परेको छ, जसले धेरै व्यापारी अन्य स्थानमा सर्ने वा विदेश पलायन हुने सोचमा छन्। त्यस्तै केहीले काठमाडौँका व्यापारिक क्षेत्रमा समस्या समाधान नहुन्जेलसम्म आफ्नो व्यापार अन्यत्र सार्न थालेका छन्। आजकल व्यापारीको मुख्य समस्या भनेकै पसलसम्म ग्राहक नआइपुग्नु हो। व्यापारीहरूका अनुसार ग्राहकको संख्या घट्नु, बजेटको अभाव र आर्थिक अस्थिरताले गर्दा बजारमा शून्यता छाएको बताउँछन्। यस्तोमा अब व्यवसायको दायरा सानो बनाउन र प्रशासनिक प्रक्रियामा सुधार ल्याउन भन्दै उद्योगी व्यापारीले सरकार र प्रशासनलाई सुझाएका छन्।
समग्र व्यापार नै अलिकति मन्दी देखिएको छ हैन। यो मन्दी देखिनुको कारण चाहिँ के हो भन्दाखेरि उपभोक्तामै उपभोग गर्ने एउटा जुन क्रय शक्ति हुन्छ नि, त्यो क्रय शक्तिमै कम भएको कारणले चाहिँ नि व्यापार व्यवसायमा मन्दी आएको देखिन्छ। अब भन्न त बजारमा उपभोग गर्ने जुन वर्ग हुन्छ त्यो सबै वर्ग चाहिँ नि पलायन भए, बाहिर गए, त्यसकारण पनि यो उपभोग गर्ने वर्ग बाहिर भएको कारणले पनि व्यवसाय कम भएको छ र व्यवसायमा मन्दी आएको छ भनिन्छ। तर त्यो मात्रै पनि होइन, यो व्यवसाय मात्रै होइन, अहिले ब्याङ्कदेखिकै सिनारियो हेर्ने हो भने पनि ब्याङ्कमा पनि तपाईँको लगानीको लागि जुन किसिमको पुँजी जम्मा भएर बसेको अवस्था छ, त्यो पुँजी लगानीको रूपमा ऋण लिने, उद्योग सञ्चालन गर्ने, व्यवसाय सञ्चालन गर्ने नै कमी भएको हेर्दाखेरि चाहिँ नि समग्र रूपमा चाहिँ देशको व्यवसाय चाहिँ अलिकति मन्दीतिरै गएको देखिन्छ। जो व्यवसायीहरू सटर खोलेर व्यवसाय गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ त्यो भ्याटको सीमा निर्धारण भन्दा पनि व्यवसायको प्रकृति छुट्याएर जसले आयात निर्यात गर्छन्, ठुलो व्यवसाय कारोबार गर्छन्, उनीहरूलाई त्यो व्यवस्था ठिक छ। पसल खोलेर बस्ने व्यवसायहरूको लागि चाहिँ कारोबारको आधारमा निश्चित पर्सेन्ट चाहिँ नि कर तिर्ने व्यवस्था गरिदियो भने पनि यो लेखा खाता पाता राख्ने, अडिट राख्ने आदि इत्यादिको झै झमेलाबाट मुक्त हुन सक्थ्यो कि।
व्यापारीको सङ्कट केवल फेन्सी पसलमा मात्र सीमित छैन। यसको असर समग्र काठमाडौँको व्यापारिक गतिविधि र अर्थतन्त्रमा पर्ने सम्भावना छ। धेरै व्यापारीहरूको पलायन र व्यवसाय बन्द हुनाले रोजगारीको सङ्कट समेत बढ्दो छ। यदि सरकार र स्थानीय प्रशासनले यसलाई तुरुन्तै समाधान नगर्ने हो भने यो सङ्कट अझ गहिरो र दीर्घकालीन हुन सक्छ। तसर्थ सम्बन्धित सबै सरोकारवाला निकायको यसमा ध्यान जान आवश्यक छ। खोज खबरका लागि क्यामेरामा सजन चापागाईका साथमा गोरख रावतको रिपोर्ट।
हो, कुनै समय ग्राहकको चापले खाजा खान समेत फुर्सद नपाउने काठमाडौँका व्यापारी आजकल दिनभरि पसलमा मोबाइल चलाएर बस्छन्। व्यापार हुन छाडेपछि धेरै व्यापारी त पसल बेचेर विदेश पलायन हुने क्रम बढेको छ। यही कारणले काठमाडौँमा आजकल जताततै सटर खाली भएका छन्। व्यापारबाट घर खर्च मात्र नभई सटरको भाडा समेत तिर्न नसकेपछि व्यापारीहरू विदेश पलायन हुन बाध्य भएका हुन्। तसर्थ यसलाई नियन्त्रण गर्न सरकारको तत्काल चासो जाओस्, अन्यथा कुनै दिन काठमाडौँ पनि सुनसान हुन सक्नेछ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छ भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।